सम्पूर्णमा नमस्कार साथीहरू, आज यस भिडियो अन्तर्गत रहेर नोबेल पुरस्कार 2024 को बारेमा चर्चा गर्नेछौँ। र आज मात्रै साथीहरू यो चिकित्सातर्फको नोबेल पुरस्कार विजेता र कुन विधाका लागि उनलाई सो उपाधि प्राप्त दिएको हो भन्ने सम्बन्धमा यो भिडियो रहेको छ। र बाँकी विधाका चाहिँ नोबेल पुरस्कार चाहिँ सार्वजनिक हुन बाँकी नै छ साथीहरू, त्यो पनि म हजुरहरूलाई अपडेट गर्ने नै छु। र आजको लागि साथीहरू चिकित्सातर्फ नोबेल पुरस्कार 2024 को डिटेल र यसका साथै 2023 को पनि हामीले चर्चा गर्नेछौँ। हस् साथीहरू, ढिला नगरी लागौँ अब मेन कन्टेन्टतिर, विषयवस्तुतिर। चिकित्सातर्फको नोबेल पुरस्कार 2024 कसलाई दिइयो? अमेरिकी प्रधानाध्यापक ए भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई प्रदान गरिएको साथीहरू। यो कसलाई प्रदान गरिएको छ? अमेरिकी प्राध्यापक भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई प्रदान गरिएको छ साथीहरू। यो नबिर्सिनु होला, एक दुईचोटि लेखेर पनि प्र्याक्टिस गर्नु होला साथीहरू। यो चिकित्सातर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को को रहेका छन् भनेपछि दुईजना रहेका छन् योचोटि, र अमेरिकी प्राध्यापक रहेका छन् भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई प्रदान गरिएको छ साथीहरू। त्यसै गरी यो कुन विधाका लागि प्रदान गरिएको हो भने साथीहरू हेरौँ, किन दियो त उनीहरूलाई? माइक्रो आरएनए को खोजमा योगदान पुर्याए बापत सो प्रदान गरिएको छ साथीहरू। र माइक्रो आरएनए जिनहरूको गतिविधि नियमन सम्बन्धी आधारभूत सिद्धान्त हो साथीहरू। यो कोभिड-19को क्रममा यो पत्ता लगाएका हुन् साथीहरू। र तपाईँहरू अहिले झुक्किनुहुन्छ होला, अहिले लास्टमा मैले एउटा कुरा क्लियरिफाई गर्छु। 2023 पनि माइक्रो आरएनएकै लागि दिएको थियो, तर त्यहाँ काम चाहिँ फरक थियो साथीहरू। के को लागि दिएको छ त साथीहरू उहाँहरूलाई? माइक्रो आरएनए को खोज योगदान पुर्याए बापत उहाँहरूलाई दिएको छ। उहाँहरूले के पत्ता लगाउनु भएको त? माइक्रो आरएन जिनहरूको गतिविधि नियमन सम्बन्धी आधारभूत सिद्धान्त उहाँहरूले प्रतिपादन गर्नुभएको थियो। र अब हेर्नु साथीहरू, त्यस्तै गरी 2023मा, सन् 2023मा कोभिड-19 को फैलावट रोक्नका लागि महत्त्वपूर्ण उपकरण एमआरएनए खोपको काम गरेका क्याटालिन कारिको र ड्रु वेसम्यानलाई प्रदान गरिएको थियो। अब हेर्नु साथीहरू, माथि चाहिँ कोभिड-19कै बेला चाहिँ उहाँहरूले माइक्रो आरएनए को यो आधारभूत सिद्धान्त हैन खोज गरे बापत खोज गर्नुभएको थियो भने उहाँहरूले त्यसको लागि चाहिँ अहिले प्राइज पाउनुभएको छ भने यो चाहिँ तपाईँको यो 2023मा चाहिँ कोभिड-19 को फैलावट रोक्नका लागि महत्त्वपूर्ण उपकरण एमआरएनए खोपको काम गरेकाले उनी 2023मा कटालिन कारिको र ड्रु वेसम्यानलाई सो उपाधि प्रदान गरिएको थियो। यो अब तपाईँले समग्र बुझ्नुपर्दा के हो भनेपछि चिकित्सातर्फ जुन नोबेल प्राइज 2024 दिएको छ साथीहरू, यो कोभिड-19मा योगदान दिए बापत यो दुवै वितरण गरिएको रहेछ। अब तपाईँले यसमा विशेष थाहा पाउनुपर्ने यो 2024 कसलाई दियो? भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई, र किन? माइक्रो आरएनए को खोजीमा योगदान पुर्याए बापत। र त्यसै गरी अब साथीहरू पुरस्कार राशि 1 करोड 10 लाख स्विडिस क्रोनर अर्थात् 10 लाख अमेरिकी डलर हुने गर्दछ साथीहरू यसको। र सन् 2024 को पुरस्कार सन् 1901 यता चिकित्सामा प्रदान गर्ने 115औं नोबेल पुरस्कार हो साथीहरू। सन् 2024 को पुरस्कार, हालको जुन अहिले पुरस्कार रहेको साथीहरू, त्यो सन् 1901 यता चिकित्सा प्रदान गरिने 115औं नोबेल प्राइज हो साथीहरू, 115औं रहेको छ यो। यो साहित्यतर्फको, यो सरी साथीहरू, यो तपाईँहरूको चिकित्सातर्फको 115औं यो पुरस्कार रहेको छ साथीहरू। त्यस्तै गरी चिकित्सातर्फ हाल 229 जनाले पाइसक्नु भएको छ विजेता, र जसमध्ये 13 जना मात्रै महिला हुनुहुन्छ आजसम्म हैन। चिकित्सातर्फ हाल 229 विजेतामध्ये 13 जना मात्रै महिला हुनुहुन्छ। यसरी साथीहरू, मलाई लाग्छ तपाईँलाई यो चिकित्सातर्फको नोबेल पुरस्कार 2024 सम्बन्धी यो कम्प्लिट तथ्य यो भिडियो मैले राखिसकेको छु साथीहरू। र यो बाहेक अब तपाईँलाई अन्य नोबेल पुरस्कारका थप अपडेटहरू म अब प्रकाशित हुने बित्तिकै मैले राख्ने नै छु। हस्त साथीहरू, हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।